एसपी गुण्डा हो, एसपी गुण्डा हो।
घाइतेको पछि नलाएर गुन्डाको पछि लाग्ने पुलिस हो। घाइतेको पछि नलाएर गुन्डाको पुलिसलाई पछि लाग्ने पुलिस हो यो। किन समाउन सक्दैन गुन्डा र पुलिसले? एक दिनको लागि किन राजीनामा दिँदैन? हामी गर्छौँ कारवाही गुन्डालाई, हामी गर्छौँ त्यस्ता चोर मेनपावरको कारवाही। किन सक्दैन राजीनामा दिने पुलिसले? हाम्रो पैसा खाएर हाम्रो दमन गर्ने, हाम्रो निवेदन नदिने पुलिस।
औला उठाएर त आइज अरे, यसरी नेपाल प्रहरीले बोल्ने हो?
भिडियोसम्म आएको छ। यस्ता जघन्य किसिमका अपराध गर्दासम्म पनि कारवाही नगर्ने यो प्रहरी होइनन् कि यिनीहरू गुन्डाका संरक्षक हुन्।
इन्साफ हामीले खोजेका छौँ। पीडित पक्ष सहित हामी हरेक ठाउँमा जान्छौँ, श्रम मन्त्री कहाँ पनि जान्छौँ।
घाइते बिरामी हो, हस्पिटलमा घाइते छ, गुन्डाहरू मजाले खुल्लेआम हिँडिरहेछ, पुलिसले हाम्रो निवेदन लिएन।
पीडित पक्षले
गुन्डाहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर, गुन्डाहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर।
भिडियो देखाएको
कुटपिट गरेको त्यत्रो रोडले हानेको, त्यत्रो बेडले हानेको त्यहाँ भिडियोमा देखिएको छ।
मोबाइलमा भिडियो देखाउँदा फिल्मको सुटिङ अरे, मोबाइलमा भिडियो देखाउँदा
त्योभन्दा ठुलो प्रमाण के चाहियो? मान्छेको घाँटी काटेको, खुकुरी हानेको प्रमाण चाहियो?
त्यो
कस्तो प्रमाण चाहियो?
फिल्मको सुटिङ अरे, त्यो भन्यो पुलिसले, पुलिसले त्यो भन्यो।
त्यो भिडियो फेरि उनीहरूले खिचेको भिडियो, उनीहरूले खिचेको भिडियो एडिट गरिएको प्रमाण त्योभन्दा ठुलो के हुन्छ?
होइन, हामी पीडित नै यहाँका छौँ भने
त्यही हो सबभन्दा ठुलो प्रमाण। त्यो प्रमाणको आधारमा कारवाही हुनुपर्छ।
मेरो दाइ झम्बा थापा हुनुहुन्छ होइन, मेरो दाइ झम्बा थापा हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा।
फिल्मको सुटिङ गरेर लिएर आएको भन्छ, मोबाइलमा खिचेको प्रमाण चाहिँ, अनि प्रमाण पुगेन भन्छ, अनि प्रमाण के ल्याउने हामीले?
मेरो दाइ लगायत 12।
एसपी गुण्डा हो।
हामी अब मेन पावर ठोक्न जाँदैछौँ।
अन्तत झुकाइयो।
होइन, हाम्रो मेनपावर दर्ता गर्ने विभिन्न बहाना बनाएर यो
हाम्रो आज मुद्दा दर्ता लगेन,
बस भयो। ज्ञान एकछिन है, पहिला ज्ञानसादेखि सुरु गर्छु।
हामी लागिहालौँ।
ज्ञान खास
यहाँ हामी पीडित पक्ष पनि आएका
हामी
के भयो, के
छौँ। अब पीडित
पीडित पक्ष आएको छ,
भयो, के भयो
पक्ष
पीडित पक्ष
भित्र के कुरा भयो?
पीडित पक्ष म हो, पीडित
हजुर हजुर,
पीडित पक्ष
पक्ष म हो।
भित्र के कुरा भएन? महानगरीय प्रहरी वृत्त महाराजगञ्जको डिएसपी साहबले मुद्दा किन दर्ता गर्नु भएन पहिला त्यो भन्नु।
प्रहरीले होइन, उहाँले गुन्डागर्दी प्रवृत्ति देखाउनु भयो र उहाँले मुद्दा दर्ता गर्नु भएन। उहाँलाई कानुन नीति दुनियाँ चाहिन्छ अरे। मान्छे मरिसके पछाडि अब मान्छे एक्सिडेन्ट पर्छ, अब उहाँलाई के चाहिन्छ भने अदालतको आदेश चाहिन्छ अरे। भिडियोसम्म आएको छ। यस्ता जघन्य किसिमका अपराध गर्दासम्म पनि कारवाही नगर्ने यो प्रहरी होइनन् कि यिनीहरू गुन्डाका संरक्षक हुन्। वास्तविक त्यो हो।
अब पहिला हामीलाई झुक्काइयो, दर्ता गर्ने भनेर भित्र बोलाएर वकिल साहबलाई भ्रममा पारियो र यसको इन्साफ एकैछिन इन्साफ हामीले खोजेका छौँ। पीडित पक्ष सहित हामी हरेक ठाउँमा जान्छौँ, श्रम मन्त्री कहाँ पनि जान्छौँ।
डराउनुपर्छ अनि त्यहाँबाट
ल पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, हाम्रो आवाज।
हाम्रो आन्दोलन जारी छ।
ल
गुन्डागर्दीको अन्त्य गर, गुन्डागर्दीको अन्त्य गर,
मलाई हामी त पीडित पक्षको मान्छे हो नि त।
मेन पावरको लाइसेन्स खारेज गर,
गुन्डाहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर। प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, प्रहरी प्रशासन
मुर्दाबाद, मुर्दाबाद। गुन्डाहरूलाई पक्राउ गर, हाम्रो निवेदन दर्ता गर, हाम्रो निवेदन दर्ता गर, हाम्रो निवेदन दर्ता गर, दर्ता गर, दर्ता गर, हाम्रो निवेदन दर्ता गर, दर्ता गर, दर्ता गर। गुन्डालाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर, गुन्डालाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। मेनपावरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर। हाम्रो निवेदन दर्ता गर, दर्ता गर, दर्ता गर। हाम्रो निवेदन दर्ता गर, मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद,
कुरा सुनौ त वकिल साहबको। ल वकिल साहब,
उहाँले के भन्नुभएको छ भने है, अहिले तपाईँहरूको मुद्दा म दर्ता गरिदिन्छु, तर अब जे जस्तो अवस्थामा तपाईँले ज्यान मार्ने उद्योगको ल्याउनु भएको छ, म ज्यान मार्ने उद्योगमा दर्ता गरी पठाइदिन्छु। त्योभन्दा पछाडि तपाईँले प्रमाणहरू सबै जुट्न सक्यो भने त्यसमा स्ट्यान्ड होला, नभयो भने के म गरेर पठाइदिन्छु भने।
मुद्दा
प्रशासनले ल्याउने हो।
दर्ता गराउँछौँ।
त्यत्रो सेतो पार्टीमा हालेको, त्यत्रो हजारौँ अनलाइनमा हालेको देखिएन प्रमाण। प्रमाण चाहियो अब। त्यत्रो रोडले हानेको, त्यत्रो बेल्टले हानेको देखिएन प्रमाण।
हामीले सडकमा उत्रेर मुद्दा दर्ता गराउँछौँ।
प्रमाण चाहियो, प्रमाण सर्वसाधारणले ल्याउने भएपछि
यही पुलिसले हो पहिला भिडियो हालेको, घाइतेको पछि नलाएर गुन्डाको पछि लाग्ने पुलिस हो।
कानुन प्रमाण खोजेर ल्याउने होइन।
घाइतेको पछि नलाएर गुन्डाको पुलिसलाई पछि लाग्ने पुलिस हो यो। किन समाउन सक्दैन गुन्डा र पुलिसले? एक दिनको लागि किन राजीनामा दिँदैन? हामी गर्छौँ कारवाही पुलिसलाई किन सक्दैन? राजीनामा दिएर पुलिसले हाम्रो पैसा खाएर हाम्रो दमन गर्ने, हाम्रो निवेदन नलिने पुलिस।
अभियन्ता साथीहरूमाथि हमला भएको छ।
तपाईँ आफ्नो कुरा राख्नुहोस्, स्पष्ट रूपमा राख्नुहोस्।
घाइते बिरामी हो, हस्पिटलमा घाइते छ, गुन्डाहरू मजाले खुल्लेआम हिँडिरहेछ, पुलिसले हाम्रो निवेदन लिएन, घाइतेलाई उपचार गरिरहेछ हस्पिटलमा, घाइते छ, निवेदन लिए, ती गुन्डालाई समात कारबाही गर भन्दा हाम्रो निवेदन पुलिसले यहाँ लिएन।
पीडित पक्षले
चक्रपथको पुलिसले हाम्रो निवेदन लिएन। अब हामी कहाँ जाने न्याय खोज्न?
गुन्डाहरू खुलेआम हिँड्ने, पीडित पक्ष चाहिँ न्यायको कठघरामा उभिन नपाउने, पीडितलाई न्याय चाहिएन, त्यसकारण मुद्दा दर्ता गर्नुपर्छ भनेर हामीले दबाब दिएपछि फेरि बोलाएको छ वकिल साहबलाई,
गुन्डाहरू हिँडिरहन्, अब हामी कहाँ जाने? हामी न्याय खोज्न?
जबकि अपराधीलाई, जबकि हाम्रो पीडित पक्षहरू जसले कुटाइ खानु भएको छ उहाँहरू अस्पतालमा निर्घात कुटपिटपछि घाइते भएर उठ्न नसक्ने अवस्थामा
मुद्दा दर्ता गर्छु भनेको छ।
हात भाँचिएको छ, खुट्टा फ्र्याक्चर भएको छ,
बस्नु भएको छ, हात भाँचेको छ भने अहिले अपराधीहरू चाहिँ कता छ त? यो देशमा कानुन चाहिँ कता गयो त?
किन समाउन सकेन पुलिसले?
पुलिस प्रशासनले किन दर्ता
अपराधीलाई
भिडियो
भएन?
दुराध्य बनाएर तुरन्त जेल हाल्नुपर्छ।
आजसम्म किन समाउन सकेन?
के तपाईँलाई के दर्ता नगर्दैमा हामी चाहिँ चुप लागेर बस्छौँ अथवा हामी चुप लागेर छोडिदिन्छौँ त?
एउटा सर्वसाधारणलाई प्रमाण लिएर आउनुहोस् भन्ने प्रशासन कस्तो प्रशासन हो के? प्रशासनको काम के हो?
भिडियो देखाएको
कुटपिट गरेको त्यत्रो रोडले हानेको, त्यत्रो बेल्टले हानेको त्यहाँ भिडियोमा देखिएको छ।
मोबाइलमा भिडियो देखाउँदा फिल्मको सुटिङ अरे, मोबाइलमा भिडियो देखाउँदा मोबाइलमा
त्योभन्दा ठुलो प्रमाण के चाहियो? के मान्छेको घाँटी काटेको, खुकुरी हानेको प्रमाण चाहियो?
त्यो
कस्तो प्रमाण चाहियो?
भिडियो देखाएको फिल्मको सुटिङ अरे, त्यो भन्यो पुलिसले, पुलिसले त्यो भन्यो
त्यो त्यो भिडियो फेरि उनीहरूले खिचेको भिडियो, उनीहरूले खिचेको भिडियो एडिट गरिएको
होइन, हामी पीडित नै यहाँका छौँ भने के त
भिडियो
प्रमाण त्योभन्दा ठुलो के हुन्छ?
हामी पीडित हो, हामी पीडित हो नि त,
त्यही हो सबभन्दा ठुलो प्रमाण। त्यो प्रमाणको आधारमा कारवाही हुनुपर्छ।
हामी पीडित हो, हामी आएका छौँ। हामीले मुद्दा हाम्रो मेरो दाई झम्बा
पीडित उहाँहरू छ, ल भन्नुहोस् तपाईँको
फिल्मको सुटिङ गरेर लिएर आएको भन्छ मोबाइलमा खिचेको प्रमाणलाई, अनि प्रमाण पुगेन भन्छ, अनि प्रमाण के ल्याउने हामीले पुलिसमा?
थापा हुनुहुन्छ होइन, मेरो दाई झम्बा थापा हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा मेरो दाई लगायत 12 जना मान्छेहरू चाहिँ त्यहाँ छन्, 8-8 लाख रुपियाँ तिरेर। अनि त्यहाँ हामी माथि पैसा पनि तिर्नु एउटा आमा बाउ श्रीमती छोराछोरीको लागि पो त गइन्छ त विदेश। नेपालमै स्वरोजगार भएको भए नेपालमै बस्थ्यो होला, अनि विदेशी किन पर्थ्यो? त्यो अनुसारले बाहिर गए, गइसके पछाडि केही कमाउला, 1-1.5 अब 8 लाख तिरिसकेपछि 1-1.5 लाख रुपियाँ आउला मासिक रूपमा भन्ने त्यो अनुसारले गए।
तपाईँहरूको त प्रमाण पुगेन भनिरहेको छ नि, तपाईँहरूको
कस्तो प्रमाण पुगेन? उसले चाहिँ अनि के अरे ब्याङ्क, उसमा ब्याङ्कमा पैसा जम्मा गर्न नमान्ने हजुरको होइन, अनि उसलाई चाहिँ नगद क्यास लिएको चाहिँ अनि भिडियो छैन त, सार्वजनिक रूपमा भिडियो छ त हजुरको।
होइन, प्रमाण कस्तो चाहियो?
तपाईँलाई कस्तो प्रमाण चाहियो?
एट्याकको प्रमाण छ त।
तपाईँसँग यहीँ छ त, तपाईँको के तपाईँलाई यहाँ भिडियो नै छ तपाईँको।
मोबाइल देखाएको फिल्मको सुटिङ देखा भने पुलिसले माथि
अनि तपाईँको चाहिँ हामीले यहाँ भिडियो राखेका छौँ।
यदि तपाईँहरूको प्रमाण पुग्थ्यो भने प्रहरीले उजुरी किन लिएन? तपाईँलाई के लाग्छ भन्नुहोस्?
हामीले कस्तो हो भन्दाखेरि हाम्रा मान्छेहरू बाहिर गइसके पछाडि यो त एउटा किनकि राज्यको संरक्षण छ नि त, यहाँनिर एउटा संरक्षण नभइकन अनिखेर यहाँ चाहिँ मेन पावरले अनिखेर दादागिरी गर्न पाउने हामी त पीडित हो नि त।
प्रमाण पुगेन अरे।
अब 3 दिन बाँकी छ, भिजिट भिसामा 3 दिन बाँकी छ।
न्याय मरेको देश हाम्रो नेपाल हो। हेर्नुहोस्, न्याय मरेको देश। जबकि यी मेन पावरका मालिकहरूलाई गुन्डा पालेर नेपालीहरूको पैसा लुटेर खाऊ भनेर के मेन पावरको लाइसेन्स दिएको हो त?
है। एकछिन है त, हाम्रो कुशलवजी पनि भित्र जानुभएको थियो प्रहरी परिसर अहिले महानगरीय, एकछिन हजुर एकछिन है,
कि तपाईँको चाहिँ यहाँ भिडियो छ।
कुशलव सर,
हाम्रो कुशलव सर पनि पुग्नु भएको थियो महानगरीय प्रहरी वृत्त महाराजगञ्जभित्र र उहाँ त्यहाँ डिएसपीले एकछिन है डिएसपी साहबले के भन्नुभयो? मुद्दा लिन्छु भन्नुभयो कि लिँदिनँ भन्नुभयो कि वा के प्रमाण पुगेन भन्नुभयो? उहाँलाई के प्रमाण चाहिँ अझै पुर्याउनु पर्ने थियो? कुशलवजीसँग जान चाहन्छु। कुशलवजी भनिदिनुहोस् के भयो भित्र, वास्तविक घटना के भयो तपाईँ भनिदिनुहोस्। हामी त बाहिर बसेका थियौँ, तपाईँ भित्र हुनुहुन्थ्यो, भन्नुहोस्।
पक्कै पनि जस्तो अब अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट मैले नेतृत्व गरेर चाहिँ भित्र गएको थिएँ र सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीज्यू लगायतको टिम र जुन हिजो कुटपिट भएको जुन पीडित पक्षका आफ्ना आफन्तहरू जानुभएको थियो, पीडित पक्षहरू अस्पतालमै हुनुहुन्छ, उहाँहरूको उपचार भइरहेको छ। सो यो विषयलाई लिएर अब जाहेरी दिनका लागि अधिवक्तालाई पनि ल्याएर अधिवक्ताको साथमा चाहिँ सबैजना भित्र जानुभयो, म पनि गएँ। भित्र गइसकेपछि सुरुको चरणमा डिएसपी साहबसँगका कुराकानीहरू प्रत्यक्ष हुँदाखेरि उहाँले चाहिँ जाहेरी लिन्छु भन्नुभयो र इन्सपेक्टर साहबले, मुद्दाफाटको इन्सपेक्टर साहब हुनुहोला जसले मुद्दा हेर्ने, यसलाई चाहिँ अनुसन्धान अधिकृत का लागि जिम्मेवारी
तपाईँको फोन राम्रो छ।
जुन जिम्मेवारी लिने योग्य अफिसर हुनुहोला, उहाँले चाहिँ अब पक्कै पनि यो मुद्दालाई हेर्ने भनेर चाहिँ डिएसपी साहबले उहाँलाई खटाउनु भएको थियो होला, त्यो हामीलाई थाहा भएन। इन्सपेक्टर साहबले चाहिँ पीडित पक्ष र अधिवक्ताज्यूलाई भित्र लिएर जानुभयो। केही समयपछि तपाईँको कुरा भएनन्, यो जाहेरी ज्यान मार्ने उद्योगमा चाहिँ हामीले लिन सक्दैनौँ कि त प्रमाण दिनुहोस् भन्ने कुरा गर्नुभयो। जस्तो प्रमाणका कुरा गर्नुपर्दाखेरि पीडित पक्षले कसरी प्रमाण जुटाउँछ, उसलाई थाहा पनि हुँदैन कतिपय कुराहरू।
प्रत्यक्ष एउटा प्रमाणको आधार ठ्याक्कै हेर्नु पर्दाखेरि भिडियोमा आएका कुराहरू प्रत्यक्ष छन्, यहाँले हेर्नु भएको छ होइन। भिडियोमा जसरी देखिएको छ यसरी चाहिँ अमानवीय व्यवहार देखाइएको छ, हान हान ठोक ठोक भनेर चाहिँ यसरी कुटिएको छ। त्यसरी कुटेको भिडियो त ठुलो प्रमाण हो।
हजुर, निवेदनै नदिकन नि प्रहरीले चाहिँ त्यही भिडियोकै आधारमा चाहिँ को को हुनुहुन्छ त्यहाँ, को को देखिनु भएको छ, उहाँहरूलाई त एउटा अनुसन्धानको घेराभित्र त राख्नुपर्ने हो नि त होइन?
प्रहरीले तत्कालीन त्यस्ता खालका हजुर हजुर
थियो नि त होइन?
एकदमै एकदमै ठ्याक्कै त्यो भिडियो हेर्ने बित्तिकै भिडियो हेरिसकेपछि त त्यसै भिडियोको आधारमा ती व्यक्तिलाई पक्राउ गर्नुपर्ने हो। ठिक छ, प्रहरीले पहिचान गर्न सकिएन भिडियोमा, कतिपयका अनुहारहरू क्लियर भएनन् होला होइन, एउटा कुरा मानौँ। तर त्यस्तो त हुँदैन, प्रहरीलाई त सबै ठाउँमा थाहा हुन्छ होइन, म्याक्सिमम् कुराहरू त थाहा हुन्छ नि त, कुन एरियामा कस्तो गतिविधि भइरहेछ भन्ने कुराहरू त थाहा हुन्छ।
हजुर
त्यस पछाडि अब भित्रका कुराहरू प्रत्यक्ष हेरिरहनु पर्दाखेरि भित्र जसरी चाहिँ उहाँले भन्नुभयो कि हामीलाई प्रमाण दिनुहोस्, प्रमाण त अब पीडित पक्षले दिने कुरा भएन, भिडियो छ भन्ने कुरा गर्नुभयो, भिडियो चाहिँ ल्याउनुहोस् न त सिडीमा हालेर भन्ने कुरा आयो।
हजुर,
सिडीमा हालेर चाहिँ हामी भोलि ल्याइदिन्छौँ भन्दाखेरि आज चाहिँ यो प्रमाण पुग्दैन, यसरी म दर्ता गर्न सक्दैन भनिसकेपछि अब यहाँ बाहिर अभियन्ताज्यू लगायत विभिन्न सञ्चारकर्मीहरूले चाहिँ आवाज उठाउनुभयो।
ज्ञानेन्द्रजी पनि आउनुभएको थियो, बाहिर निक्लिनु भएको थियो।
हजुर हजुर
यो डिएसपीले चोर रहेछ लिन मानेन भन्दै उहाँ गेटबाट बाहिर निक्लिनु भएको थियो, के हो त्यही हो ज्ञानेन्द्रजीले भनेको?
हो, एकदमै उहाँले लिन मान्नु भएन, लिन नमानिसकेपछि ज्ञानेन्द्रजी लगायतको टिम चाहिँ अब हामी यहाँ हुँदैन, अर्को ठाउँमा भए पनि हामी दर्ता गर्छौँ भन्ने कुरा आयो। पक्कै पनि जस्तो यस्तो खालको घटना जसरी चाहिँ दिन दहाडै दादागिरी शैली प्रयोग गरेर दिन दहाडै कुटपिट हुने, मान्छे मार्नै खोज्ने, अनि त्यस पछाडि चाहिँ प्रहरी भनेको शान्ति सुरक्षाका लागि हो, प्रहरीले त तत्काल जुन सञ्चारकर्मी लगायत अभियन्ताहरूलाई त कुटपिट भएको छ नि त, उहाँहरूको ज्यान लिन खोजिएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, तर ल्याइएको देखिएन। त्यसै कारणले गर्दाखेरि अब हामी एकजुट भएर पक्कै पनि अब यो मुद्दा जसरी भए पनि दर्ता गराउनुपर्छ। प्रहरीको काम भनेको पीडितले गुनासो ल्याएपछि मुद्दा यो घटना भयो, म पीडित हुँ भनेपछि प्रहरीले मुद्दा दर्ता गर्नुपर्छ। दर्ता गरिसकेपछि प्रमाणका कुराहरू त फर the second कुरा हो नि त।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, गुण्डागर्दी अन्त्य गर,
ल न्याय दिनुपर्छ। खारेज
मेनपावरको लाइसेन्स खारेज गर, प्रहरी दमन बन्द गर, मेनपावरको लाइसेन्स खारेज गर,
खारेज गर, खारेज गर, खारेज।
गुण्डागर्दी बन्द गर, गुण्डागर्दी बन्द गर।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
देशको शान्ति सुरक्षा भङ्ग भएको छ। यिनीहरू कुनै पनि ठाउँमा टाइममा पुगेका छैनन्।
मुद्दा दर्ता भयो है साथीहरू।
मुद्दा दर्ता यिनीहरूले अहिले हाम्रो जित अहिले भयो। यिनीहरू नेपाल प्रहरीले यतिसम्म गर्यो कि होइन, मुद्दा दर्ता कति बेला लिन्छु भन्ने, कति बेला लिँदैन भन्ने, हिम्मत छ भने गिरफ्तार गरेर देखाऊ।
कहिले गिरफ्तार गर्छ, कहिले गर्छ भन्न, होइन तिनीहरूलाई गिरफ्तार गर भन्न। अब
यहाँ ज्ञानेन्द्र दाईले नै कतिचोटि फोन गर्नु भएको छ के, भित्र फोन उठिएको छैन। यो एउटा सबैभन्दा ठुलो यहाँ चुकिएको क्या प्रहरी, नेपाल प्रहरी चुकिएको अवस्था छ।
तपाईँहरू बाहिरको माहौल चाहिँ एकदम राम्रोसँग ह्यान्डल गर्नुहोस् है। बाहिर चाहिँ मजाले नराम्रो
सुन्नुहोस् दाई, ज्ञानेन्द्र दाई, हजुरले यो प्रसङ्गभित्र राख्नुपर्छ, किन कल उठाइएन? हाम्रो करबाट, हाम्रो मेहनत, हाम्रो पसिनाले चुहेको करबाट किनिएको सेलफोन किन उठिएको छैन?
मान्छे कुटिरहेछ, पुलिसले खल्ती हात हालेर हात यसरी च्यापेर बसेको छ। त्यो भिडियोमा पनि देखिएको छ।
तपाईँले भित्र गएर प्रश्न गर्नुपर्छ, नत्र हामीले प्रश्न गर्न बाध्य भयौँ भने यहाँ विविध घटनाहरू घट्न सक्छ, बुझ्नुभयो नि?
पुलिस त मान्छे कुटिरहेको पुलिस हात बाँधेर बस्ने हो, हात बाँधेर बस्ने हो त पुलिसले हात बाँधेर बसेर भइहाल्यो नि।
सर सुन्नुहोस्, भित्र फोन उठिएको छैन, 10 देखि 12 चोटि कल गरिएको छ। नेपाल प्रहरीले कल नउठाउने हो भने त्यो सेलफोन बाहिर फालिदिए हुन्छ, त्यो सेलफोन फुटाए हुन्छ, बुझ्नुभयो?
यसले नेपाल प्रहरीको नैतिकतामाथि प्रश्न उठाउनु,
त्यो मात्र होइन, हिजो।
त्यो मात्र होइन, हिजो घटना घट्दाखेरि चाहिँ कोभिड हुँदैन, अहिले चाहिँ यहाँ मान्छे भेला हुँदा चाहिँ कोभिड हुन्छ।
किन उठाउँदैन यसले?
नचाहिने कुरो गर्ने, नेपाली जनतामाथि बारम्बार दमन भइरहेको छ, हजारौँ युवाहरू ठगिरहेको छन्। युवाहरू ठग्दाखेरि हामी मेन पावरमा गएर पैसा दिनु पर्यो, तपाईँलाई आग्रह गर्दाखेरि हामीले चेतावनी नदिँदा पनि आग्रह गर्दा आज हामी जस्ता युवाहरूमाथि, नेपालका पत्रकारहरूमाथि, नेपाली युवाहरूमाथि गरिएको दमनलाई हामी चुप लागेर बस्ने छैनौँ। आज यहाँ सबै समाजसेवी, सबै अभियन्ता, सबै विद्यार्थीहरू एकजुट भइसकेका छौँ। अब तिमीहरू दलाल, मेन पावरका दलालहरूलाई होसियार गर्दै चेतावनी दिन चाहन्छु आज यहाँबाट। आज यदि महानगर प्रहरीविद महाराजगञ्जमा हाम्रो मुद्दा हामीले दिएको जाहेरी नलिएमा हामी त्यसमा अगाडि पनि नलिएमा होइन भित्र
होइन, जारी त लिए।
जारी नदिँदा पनि तिनीहरूलाई समाउनु पर्थ्यो।
सुन्नुहोस् न, यदि सुन्नुहोस् न, हिजो
हस्पिटलमा अपराधीहरूलाई किन पक्राउ गरेको छैन अहिलेसम्म?
दाइ यस्तो भएको छ कि हिजो त्यहाँ कुटपिट गर्दा, सुन्नुहोस् क्या दाइ, कुटपिट गर्दा पनि होइन, कुटपिट गरिएपछि त्यहाँ प्रहरीको यो प्रहरी पनि आधा घन्टा ढिला गएको अवस्था छ के,
उनीहरू अहिले पनि कसलाई कुटपिट गरेर हिँडिरहेछ?
गएपछि पनि
सामाकोसी जस्तो
बुझ्नुभयो?
प्रहरीले पीडकलाई केही गरेको छैन।
आधा घन्टा प्रहरी ढिला गएको छ।
ठाउँमा प्रहरी किन आधी घन्टापछि जान्छ?
त्यसमाथि सुन्नुहोस् क्या, आधा घन्टा प्रहरी ढिला पनि गयो, अनि आधा घन्टा ढिला गएपछि त्यहाँ के भयो भन्दाखेरि त्यहाँ हाम्रो मान्छेलाई समातिएर प्रहरी चौकीमा लियो, तर त्यहाँ पिट्ने मान्छेलाई प्रहरी चौकीमा ल्याइएन।
मान्छे रक्त मुछेल हुँदाखेरि पुलिसहरूले हेरेर बसेका छन्।
यो एउटा ठुलो प्रश्न छ।
यो उहाँहरूको मिलेमत छ जस्तो लाग्छ।
यहाँ प्रहरीको पनि मेन पावरसँग साँठगाँठ भएको अवस्था यहाँ रहेको छ।
यो प्रश्न देखिएको छ।
अनि अर्को कुरो, डिएसपी साहबलाई ज्ञानेन्द्र दाईले, ज्ञानेन्द्र शाही अभियन्ता दाईले बारम्बार फोन गर्नुभयो भने दाई, ज्ञानेन्द्र शाही दाईले बारम्बार 12 देखि 13 चोटि फोन गर्दासम्म पनि डिएसपी सरले फोन किन उठाउनु भएन?
त्यो प्रहरी त्यहाँनिर हेरेर बसेको छ। प्रहरी भनेको जनताको हो कि दलालको हो?
के साँठगाँठ भएको हो?
नेपाल प्रहरी जनता हो कि जनताको हो कि दलालको हो?
प्रश्न छ आज नेपाल प्रहरीलाई।
शान्ति सुरक्षा पाइएन हाम्रो।
गुन्डाहरूको हो।
युवाहरूको गोली रोकिँदैछ यहाँ। मेन पावर जस्ता दलाल भ्रष्टहरूलाई यहाँ नेपाल सरकारले सुरक्षा दिइरहेको छ, तर खै त पीडितहरू, नेपालका पत्रकारहरूलाई देख्नुभयो कहीँ सुरक्षा छ?
होइन, चौथो अङ्ग मिडियामाथि र अभियन्तामाथि जुन एट्याक भएको छ त्यो असह्य छ र
छैन। नेपालको चौथो अङ्ग भनेको
यो अत्यन्तै निन्दनीय छ।
यसको निवेदन हुन्छ, हुजुरी हुन्छ,
यसबारे हामी अब चुप लागेर बस्नेवाला छैनौँ के दाइ?
हुजुरी हुन्छ।
नारा के लाउनु पर्यो भने गुन्डालाई कारवाही गर, गुन्डाको मेन पावरलाई लाइसेन्स खारेज गर भन्नु पर्यो सबैले।
होइन, अब यो जुन ज्यादती गर्ने मेन पावरलाई कुटपिट
प्रहरी दमन बन्द गर।
सुन्नुहोस् क्या दाइ, एउटा सुन्नुहोस् न, त्यो ठाउँमा तपाईँ पर्न हुन सक्थ्यो, म पर्थ्यो होइन, त्यो अभियन्ता होलान् होइन, पत्रकारहरू होलान्, तर सुरुमा भन्यो भने हामी एउटा स्वाधीन युवा हो, हामी स्वाधीन नेपाली जनता छौँ क्या।
गर्नेहरूलाई कडाभन्दा कडा कारवाही हुन्छ।
त्यहाँ
महिला बच्चामाथि नै हात हालेछ।
महिला सानो बच्चा त्यहाँ हाम्रो हुनुहुन्छ, यहाँ खै त्यहाँ सानो बच्चा पीडित कहाँ हुनुहुन्छ, सानो यत्रो बच्चालाई पनि हात हालेको अवस्था छ। तर नेपाल सरकार कहीँ नेपाल प्रहरी भनाउँदाहरू दाजुभाइहरूले, तर खै त 24 घन्टा भइसक्यो, 24 घन्टा हुँदासम्म पनि एक कल फोन गरेर सोध्न सक्ने उहाँहरूलाई कल्पना आएन।
प्रहरी प्रशासन जाँदा पनि उहाँहरूले केही गर्न सक्नु भएन। नेपाल पुलिस जनताको हो कि
गुन्डाहरूलाई कारवाही गर,
कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, न्याय दे, न्याय दे, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, मेन पावरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर, मेन पावरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर,
गुन्डाहरूलाई कारवाही गर, पीडितलाई न्याय दे ल भन्दै गरौँ।
गुन्डाले गरेको उसको कारबाही नगर्दै यहाँ सयौँ युवाहरू थुप्रिएका छन्।
गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर,
यहाँ धेरै पत्रकार साथीहरू पनि हुनुहुन्छ, अभियन्ता साथीहरू पनि।
गुन्डा संरक्षण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
गुन्डा संरक्षण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
गुन्डा संरक्षण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
परिवारको आफन्त
प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, गुन्डाहरूसँग साटगाट बन्द गर, बन्द गर, बन्द गर, गुन्डाहरूसँग साटगाट बन्द गर, बन्द गर, बन्द गर,
सबै त होइन नि त।
गुन्डाहरूलाई कारबाही गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। पीडित मान्छेलाई जान दिनु पर्यो नि तपाईँले। तपाईँहरू यसरी प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर।
दमन भएको छैन।
किन छैन दाइ? सुन्नुहोस् न, कति टाइम भयो अहिलेसम्म प्रहरीले हेर्नु पर्दैन? 24 घन्टा भइसक्यो यार।
प्रहरीले गुन्डालाई संरक्षण गरेछ।
उता फोटो खिचेर हाम्रो फोटो स्टेज बनाइरहेका छन् आज। ऊ हेर्नुहोस्, यसरी फोटो खिचिरहेको छ।
मान्छे रक्तमुछेल हुँदाखेरि पुलिसले हेरेर बसेको छ।
संरक्षण बन्द गर, गुन्डा संरक्षण बन्द गर,
पुलिस प्रशासनको यही हो।
प्रहरी दमन बन्द गर।
अहिलेको एक घन्टाभित्र पक्राउ गर्नु पर्यो।
60 नम्बरमा मुद्दा दर्ता भएको छ। यसपछि प्रहरीले अबको फर्दर प्रोसेस गर्छ।
फर्दर प्रोसेस सेटिङ गर्छ नभए यिनीहरूले।
यसपछि हामी चाहिँ अन्य प्रोसेस
मुद्दा दर्ता हो, खुसीको कुरा। अब अपराधीलाई छिटोभन्दा छिटो पक्राउ
मुद्दा दर्ता हुँदैन
हिम्मत छ भने आउन्न बिना वर्दीमा। आइसके तर चुरे क्या।
हाम्रो मुद्दा दर्ता।